सो हेलो एभ्रिवान, योभन्दा अगाडि चाहिँ हामीले सबै मेन्सुरेसन युनिटको चाहिँ की कन्सेप्टहरू फर्मुला गरेर सबै एक्सर्साइज सल्भ गरिसकेको छौँ र आजको यस भिडियोमा चाहिँ हामी मनी एक्सचेन्ज रिलेटेड सबै की कन्सेप्ट र त्यसको थ्योरी पार्ट बुझ्छौँ है त। र केही ढिला नगरी सुरु गरौँ ल। सुरुमा हामीलाई करेन्सीको कुरा गरौँ त। करेन्सी भनेको सबै देशको छुट्टा छुट्टै हुने, त्यो त हामी सबैलाई थाहा छँदैछ है त। तर अब हामीले एक्सचेन्ज भनेको चाहिँ त्यो डिफ्रेन्ट करेन्सिजको बिचमा हुने गरेको कुरा हुन्छ, अथवा एउटाभन्दा बढी दुईवटा तिनवटा जति देशको बिचको पनि हुन्छ नि करेन्सीको डिफ्रेन्स, त्यो एक्सचेन्ज गर्दाखेरि हुने अमाउन्ट, त्यसमा हामी एक्सचेन्ज रेट भन्छौँ है त। र एक्सचेन्ज चाहिँ सबै वित्तीय संस्था अथवा ब्याङ्कले गर्ने गर्छ, फाइनेन्सियल इन्स्टिट्युटले, त्यो हामीलाई थाहा छँदैछ। तर हामीले बाई गर्दाखेरि र सेल गर्दाखेरि हामीले दुईवटा दुईवटा डिफ्रेन्ट रेट देखिरहेकै होला। र हामीले कस्तो बेलामा बाइङ रेट युज गर्ने, कस्तो बेलामा सेलिङ रेट युज गर्ने, त्यसमा अलिकति कन्फ्युज हुन सक्छौँ। सुरुमा त्यसको बारे बुझौँ है त। बाइङ रेट भनेको चाहिँ त्यस्तो बेला युज हुन्छ जब चाहिँ हामीले कुनै फरेन करेन्सी मानिलिउँ युएस डलर चाहिँ हामीले लगेर ब्याङ्कमा साट्नु छ, त्यति बेला चाहिँ ब्याङ्कले हामीलाई दिने भनेको चाहिँ बाइङ रेटको आधारमा हामीलाई दिन्छ। अनि यस्तै गरी बाइङ रेटमा चाहिँ हामीलाई ब्याङ्कले उसले चाहिँ के गर्छ भन्दाखेरि बाई गर्छ र हामीले नेपाली रुपिज लिनु छ भने चाहिँ सेलिङ रेटकोमा चाहिँ लिन्छ। र यस्तै गरी हामीसँग अर्को कन्सेप्ट भनेको चाहिँ करेन्सीको रिभ्यालुएसन र डिभ्यालुएसन कुरा आउँछ। डिभ्यालुएट हुने भनेको चाहिँ हाम्रो करेन्सीको भाउ घट्नु हो। जस्तै आज हाम्रो युएस डलर मानिलिउँ 140 रुपिस छ अरे, 1 US dollar is equals to 140 rupees छ भने भोलि इन्फ्लेसन बढ्यो अरे, इन्फ्लेसन बढेर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो करेन्सीको भ्याल्यु डिभ्यालुएट हुन्छ। त्यसले अर्को दिन चाहिँ मानिलिउँ 150 रुपिस पुग्यो अरे 1 युएसडीको भ्याल्यु, त्यस्तो केसमा चाहिँ हामीले करेन्सी डिभ्यालुएट भएको हुन्छ। र हामीले क्वेसन सल्भ गर्दै जाँदाखेरि चाहिँ डिभ्यालुएसनको कुरामा अघि भनेको जस्तै 1 युएस डलर चाहिँ कति बराबर थियो अरे, 140 एनआरपी थियो अरे, नेपाली रुपिस थियो अरे। भोलि चाहिँ कतिले 10 पर्सेन्टेजले चाहिँ डिभ्यालुएट भयो अरे। डिभ्यालुएट भइसकेपछि हामीले कसरी फाइन्ड आउट गर्छौँ न्यू एक्सचेन्ज रेट भन्दाखेरि चाहिँ यदि डिभ्यालुएट भएको छ भने चाहिँ एड गर्छौँ 10 पर्सेन्टेज अफ 140 रुपिस गर्छौँ। किन भन्दाखेरि चाहिँ डिभ्यालुएट भएपछि हाम्रो के हुन्छ भन्दाखेरि उसको डलरको अगाडि त हाम्रो करेन्सी विक हुने हो नि त, त्यसैले गर्दाखेरि चाहिँ हामीले डिभ्यालुएटको केसमा चाहिँ एड गर्छौँ। र रिभ्यालुएट भएको केसमा चाहिँ रिभ्यालुएसन हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तै हिजो 10 पर्सेन्टेजले डिभ्यालुएट भएको थियो, आज चाहिँ हामीसँग के भइदियो भने 20 पर्सेन्टेजले रिभ्यालुएट भयो। सो रिभ्यालुएट भइसकेपछि हाम्रो अब कति हुन्छ भन्दा $1 is equals to 140 rupees minus 20 percentage of 140 rupees हुन्छ। यसरी चाहिँ हामीले कहिले डिभ्यालुएसन अथवा रिभ्यालुएट भयो भनेर हामीले बाइङ रेट नयाँ निकाल्नको लागि चाहिँ हामीले यसरी निकाल्छौँ है त। यस्तै गरी अर्को भनेको चाहिँ हामीसँग कमिसनको कुरा पनि आउँछ। जस्तै मानिलिउँ मलाई 250 डलर्स चाहिँ नेपाली रुपिसमा कन्भर्ट गर्नुपर्ने छ, त्यो गर्दाखेरि कहिलेकाहीँ कमिसन मानिलिउँ 1.7 पर्सेन्टेज चाहिँ कमिसन लाग्छ अरे। र यस्तो कमिसनको बेलामा चाहिँ हामीले सिम्पली के गरिदिने भन्दाखेरि अब यो 250 डलर्सलाई 140कोले एक्सचेन्ज गर्दाखेरि जस्तै 140ले मल्टिप्लाई गरिदिएँ, जुन अब यो टोटल आएको छ नि, टोटलको चाहिँ 1.7 पर्सेन्टेज माइनस गरिसकेपछि चाहिँ मैले पाउने इन ह्यान्ड प्राइस भयो। अब 1.7% कट हुन्छ उसको कमिसनकोले गर्दाखेरि र हामीले पाउने भनेको चाहिँ यसको माइनस 1.7 पर्सेन्टेज मात्रै हुन्छ है त। सो नेक्स्टमा जाउँ, हामीसँग अर्को की कन्सेप्ट भनेको चाहिँ चेन रुलको कुरा आउँछ है। चेन रुल यसमा छैन, पछाडिको क्वेसनमा हामी डिस्कस गर्छौँ। चेन रुलमा चाहिँ जस्तै चेन रुलको लागि एउटा सपोज गरिलिउँ है त। जस्तै हामीसँग 10 इन्डियन रुपिज भनेको हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ जस्तै 1 इन्डियन रुपिज भनेको चाहिँ हामीसँग 1.6 इन्डियन रुपिज भनेको हामीसँग 1 नेपाली रुपिज हुन्छ। यस्तै गरी 1 नेपाली रुपिज ल 101 Nepali rupees is equals to 0.61 US dollar छ अरे। यस्तै गरी 1 US dollars is equals to 10 pound छ अरे। यस्तो बेलामा चाहिँ अब हामीलाई जुन चाहिँ इन्डियन रुपिज र पाउन्डको रिलेसन निकाल भनेर कति भ्याल्यु चाहिँ अथवा इन्डियन रुपिजको रेस्पेक्टिभमा कति पाउन्ड इक्वल हुन्छ नि त भनेर निकाल भनेको केसमा चाहिँ हामीले चेन रुल युज गर्छौँ। चेन रुल युज गर्नको लागि चाहिँ हामीले सिम्पल आइडिया भनेको चाहिँ लेफ्ट ह्यान्ड साइडमा भएको सबै मल्टिप्लाई गर्ने र राइट ह्यान्ड साइडमा भएको सबै मल्टिप्लाई गरेर हामीले सल्भ गऱ्यौँ भने चाहिँ हामीसँग त्यो दुइटा करेन्सीको बिचको हामीसँग भ्याल्यु आउँछ।
र त्यतिखेर याद गर्नुपर्ने भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले चेन रुल इस्ट्याब्लिस गर्नुको अगाडि चाहिँ हामीले जुन यो हामीसँग भएको जुन कमन रिलेसनवाला करेन्सीहरू छन् तिनीहरू चाहिँ ठ्याक्कै एक आपसको अपोजिटमा हुनुपर्छ। एउटा राइट ह्यान्ड साइडमा छन् भने अर्को लेफ्ट ह्यान्ड साइडमा हुनु पऱ्यो, अर्को लेफ्ट ह्यान्ड साइडमा छ भने अर्को राइट ह्यान्ड साइडमा हुनु पऱ्यो। यसरी चाहिँ हामीले अब यो मल्टिप्लाई गरौँ, 1.6 इन्टु 101 इन्टु 1 गऱ्यौँ भने चाहिँ हामीसँग कति आउँछ, 1 इन्टु 0.61 इन्टु 10 गऱ्यौँ भने चाहिँ therefore X Indian rupees is equals to Y pound आउँछ। कसरी गर्ने? सिम्पली सबै लिस्ट डाउन गर्ने अनि हामीले निकाल्नुपर्ने जुन करेन्सीमा भ्याल्यु छ त्यसलाई चाहिँ हामीले सिम्प्लिफाई गरिसकेपछि हामीसँग त्यो दुईवटा करेन्सी बिचको चाहिँ हामीसँग रिलेसन आउँछ है त। सो बाइङ रेट कतिखेर युज गर्ने भन्दाखेरि हामीसँग अथवा फरेन करेन्सी छ अथवा कुनै डलर, मानिलिउँ अहिले केसमा हामीसँग डलर छ, हामीलाई नेपाली रुपिस चाहिएको छ। नेपाली रुपिस लिनको लागि हामीले ब्याङ्कमा जान्छौँ डलर लिएर, डलर दिँदाखेरि उसले बाइङ रेट युज गर्छ र हामीसँग अब नेपाली रुपिस छ, नेपाली रुपिसबाट हामीले युएस डलर लिनुपर्ने बेलामा चाहिँ उसले सेलिङ रेट युज गर्छ। यति नै हो है त। ल अब अगाडि जाउँ, यति नै हो हाम्रो कन्सेप्ट चाहिँ। अब बेसिक क्वेसनहरूबाट सुरु गरौँ है त। सुरुमा के भनेको छ भने the exchange rate between American dollar and Nepali rupees for a specific day is $1 is equals to 126.35 rupees भनेको छ। सो हामीलाई चाहिँ यहाँनिर एक्सचेन्ज रेट मात्रै दिएको छ, बाइङ र सेलिङ रेट नभनेको केसमा चाहिँ हामीले डाइरेक्टली कन्भर्ट गरिदिन्छौँ है त। सुरुमा हामीसँग के भन्छ, how many American dollars can be exchange for rupees 85,500 भनेको छ। सो सिम्पली सल्भ गरिदिउँ। अब हामीसँग कति आउँछ भन्दाखेरि सुरुमा गिभन टिपौँ, $1 is equals to rupees 126.35 हो। सो अब हामीसँग नेपाली रुपिसबाट रुपिस 85500 डिभाइडेड बाई 126.35 गर्दाखेरि is equals to कति आउँछ, 85,500 डिभाइडेड बाई 126.35 गर्दाखेरि हामीसँग $676.7 चाहिँ हामीले पाउँछौँ। Therefore $676.7 can be exchanged for rupees 85,500. So अब यसमा चाहिँ के भन्छ, how many rupees can be exchange for 3,000 rupees। अब सिम्पल चाहिँ यसमा एउटा मात्रै रेट छ हामीसँग, अब यो रेटले चाहिँ सिम्पल मल्टिप्लाई गरिदिने। बीमा चाहिँ हामीसँग सो हामीसँग 3 इन्टु 126.35 is equals to कति रुपिज आउँछ, 379050 rupees. Therefore 37,909 3,79,050 rupees can be exchanged for $3,000. So next question मा जाउँ। नेक्स्टमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि चाहिँ according to the exchange rate of declared by Nepal Rastra Bank on a specific day, the buying and selling rate for one American dollars are यति यति यति। सो हामीलाई चाहिँ यो क्वेसनमा चाहिँ बाइङ र सेलिङ रेट दुईटा दिएको छ। सो अब लिस्ट डाउन गरौँ सोल्युसन। सो बाइङ रेट भनेको चाहिँ, बाइङ रेट भनेको हामीसँग कति छ, के के छ बाइङ सुरुमा भनिसकेपछि $1 is equal to 127.50 rupees छ। यस्तै गरी सेलिङ रेट छ, सेलिङ रेट भनेको चाहिँ $1 is equals to rupees 128 छ। सो अब एमा चाहिँ हामीलाई के भनेको छ, how many American dollars can be exchange for rupees 81,280। हामीलाई यो क्वेसनमा चाहिँ हामीसँग नेपाली रुपिस छ, हामीले त्यो नेपाली रुपिस दिएर चाहिँ हामीलाई युएस डलर लिनु छ। सो यस्तो केसमा चाहिँ हामीले के युज गर्छौँ भन्दा चाहिँ सेलिङ रेट। हामीलाई उसले युएस डलर त सेल गर्दै हो नि त, सेल गर्ने केसमा अब हामीले युएस डलर लिन्छौँ। अब हामीले के गर्यौँ, सेलिङ रेट लियौँ। सो रुपिस 81,280 divided by कति छ हामीसँग 128 गर्दाखेरि हामीसँग कति आउँछ, $635। Therefore $635 can be exchanged for rupees 81,280 छ। How many Nepali rupees can you exchange with American dollar? $600 भनेपछि हामीलाई यहाँनिर हामीसँग $600 छ भने चाहिँ कति नेपाली रुपिज आउँछ त भनेर सोधेको छ है त। Then we will get 600 multiple buying rate कति छ त? हामीले यो केसमा डलर ब्याङ्कमा गएर साट्दैछौँ। डलरले लिँदाखेरि ब्याङ्कले अथवा फाइनेन्सियल इन्स्टिट्युटले लिँदाखेरि बाइङ रेटमा लिन्छन्। अब बाइङ रेट कति दिएको छ त हामीलाई यो केसमा 127.50 rupees। So हामीले सिम्पली मल्टिप्लिकेसन गर्दै हुन्छौँ, 127.50 rupees, 127.50, 76,500 rupees। हामीसँग 76,500 rupees चाहिँ हामीसँग आउने रहेछ if we had $600। ल, यसमा चाहिँ चेन रुल लाउनु पर्ने सिम्पल क्वेसन छ। अब यो यसमा चाहिँ के भनेको छ भन्दाखेरि $500 American dollars is equals to 390 pound भनेको छ। यस्तै गरी and Nepalese rupees 7,547 pound sterling 50। How many American dollars can be exchange for Nepali rupees यति यति यति। सुरुमा गिभन नोट गरौँ है त। Solution $500 is equals to 390 pounds। यस्तै गरी 50 pound is equals to rupees 7547। अनि हामीलाई चाहिँ कति भनेको छ भन्दाखेरि $10308 होइन, rupees is equals to X dollars। हामीलाई त अब डाइरेक्टली सल्भ गर्नको लागि त डलर र रुपिसको करेन्सीको एक्सचेन्ज रेट थाहा छैन। सो अब हामीले अघि भनेको जस्तै गरी चेन रुल लगाउँछौँ अनि निकाल्छौँ है त। सुरुमा हामीले $1 is equals to कति हुन्छ त अथवा 1 नेपाली रुपिस is equals कति डलर हुन्छ त्यो निकाल्ने, अनि त्यसपछि यसले सिम्प्लिफाई गरेर मल्टिप्लाई गरिसकेपछि हामीसँग निकाल्नुपर्ने अमाउन्ट आउँछ। सो निकालौँ है त। सो now अब युजिङ चेन रुल, चेन रुलले चाहिँ के भन्छ भन्दाखेरि सुरुमा लेफ्ट ह्यान्ड साइडमा भएको मल्टिप्लाई गर्ने, राइट ह्यान्ड साइडमा भएको मल्टिप्लाई गरेर इक्वेट गर्दाखेरि चाहिँ हामीसँग के आउँछ, चाहिएको दुईवटा करेन्सीको बिचको भ्याल्यु आउँछ। 500 into $50 is equals to 390 into 7547 rupees आयो, or $25,000 is equals to 390 into 7547, 2943330 rupees आयो। Therefore $1 is equals to 29433 divided by 2500. Therefore $1 is equals to 117 rupees 0.73 rupees. So अब हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि $1 चाहिँ हामीसँग कति हुँदो रहेछ भन्दाखेरि 117.73 रुपिस रहेछ। अब यस्तै गरी हामीलाई चाहिँ 10,000 रुपिसले चाहिँ 10,308 रुपिसले चाहिँ कति चाहिँ हामीले अमेरिकन डलर्स पाउँछौँ भन्दाखेरि चाहिँ अब यसलाई डिभाइड गरिदिने। सो हामीसँग कति छ 10,308, 10,308 रुपिस छ। सो अनि हामीलाई एक्सचेन्ज रेट भनेको $1 is equals to 117.73 rupees छ। सो हामीले युनिटरी मेथड लगाइदिए नि भयो। So we will have 10308 divided by 117.73 dollars आयो। सो डिभाइड गरिदिउँ, 308 divided by 87.55 dollars चाहिँ हामीसँग आउने रहेछ। सिम्पल हामीले चेन रुल अप्लाई गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एउटाको राइट ह्यान्ड साइडमा भएको करेन्सी चाहिँ अर्को लेफ्ट ह्यान्ड साइडमा छ कि छैन भनेर त्यो चाहिँ इन्स्योर गर्नुपर्छ है त। जस्तै यो हामीसँग भयो दुईवटा करेन्सी होइन तिनवटा करेन्सी भएको बेला दुईवटाको बिचको रिलेसन निकाल्नुपर्ने बेला। अब जस्तै हामीसँग यदि चारवटा भइदिएको भए एक क्वेसन एउटा एड गरिदिउँ है त। हामीसँग छ हामीसँग $500 is equals to 390 pound छ। यस्तै गरी 50 pound is equals to 7547 rupees छ। अनि हामीसँग 117.73 rupees is equals to $1 छ। अब हामीलाई चाहिँ अनि हामीलाई के थाहा छ भन्दाखेरि 1 Indian rupees is equals to 1.6 NPR छ अरे। सो यस्तो बेलामा चाहिँ हामीलाई इन्डियन रुपिस र डलरको एक्सचेन्ज रेट निकाल भन्ने अरे। अब सिम्पली के गर्ने, हामीसँग अब डाइरेक्टली चेन रुल अप्लाई गर्नुको लागि यहाँनिर मिल्ने छैन। सो हामीले के गरिदिने भन्दा सुरुमा अरेन्ज गरौँ है त। पाउन्ड छ, अब यसमा डलरको भइहाल्यो। सो $50 is equals to 390 pound छ। यस्तै गरी 50 pound 754 7 7574 rupees छ। अनि हामीसँग 1.6 NPR is equals to के छ, 1 INR छ। अनि यस्तै गरी $1 is equals to के छ, 117.73 रुपिस छ। अब यो भ्याल्यु अनुसार हामीले के गरिदिने भन्दा चेन रुल अप्लाई गरिदिने, लेफ्ट ह्यान्ड साइडको यता मल्टिप्लाई गरिदिने, राइट ह्यान्ड साइडको मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्दाखेरि हामीसँग यो करेन्सीको एक्सचेन्ज रेट आउँछ। सिम्प्लिफाई गरिदिउँ, यो 500 हो है, 500 into 50 into 1.6 into 1 गर्दाखेरि 390 into 754 7547 7547 यो डलर हुन्छ यता 7547, अनि त्यसपछि into 1 into 1 1 7.73 INR। अब सिम्प्लिफाई गरिदिउँ। डिभाइडेड बाई, डिभाइड अहिले नगरौँ, अब यसलाई यतापट्टि सिम्प्लिफाई गर्दाखेरि कति आउँछ हाम्रो? So 34651824.0.9 INR. Therefore, $1 is equals to र यसरी हामीले इन्डियन रुपिजमा चाहिँ अथवा दुईटा करेन्सीको बिचमा चाहिँ हामीले यसरी चेन रुल अप्लाई गऱ्यौँ भने चाहिँ हाम्रो सिम्पली आउँछ। यो केसमा चाहिँ हामीले अज्युम्सन गरेको सबै भ्याल्यु, सो एक्ज्याक्ट नहुन पनि सक्छ, भन्नाले एक्सचेन्ज रेट एक्ज्याक्ट इन्टरनेसनल मार्केटमा यो नहुन पनि सक्छ, तर अज्युम्सन गरेर चेन रुल लगाउने केसमा चाहिँ हामीसँग यति आउँछ। सो सिम्पली अब समराइज गर्ने हो भने बाइङ रेट कस्तो बेला युज गर्ने? बाइङ रेट हामीले फरेन करेन्सी दिँदाखेरि अथवा सेल गर्दाखेरि, अनि हामीले चाहिँ सेलिङ रेट कस्तो बेलामा पाउने भन्दाखेरि चाहिँ हामीले नेपाली रुपिस दिँदाखेरि। सो हामीले युजुअली रेस्पेक्टमा मेजर हुने भनेको ब्याङ्कको रेस्पेक्टमा सेल अथवा बाई हुन्छ। तर फेरि सधैँ मान्छेले बाई गरिरहेको भनेर चाहिँ you're selling भन्दाखेरि सधैँ सेलिङ प्राइस मात्रै युज गर्न चाहिँ भएन है। हामीले ब्याङ्कको पर्सपेक्टिभबाट पनि त्यो करेन्सीकोमा हिसाब गर्नुपर्छ। र यति गरेपछि हाम्रो की कन्सेप्ट र सिम्पल सिम्पल टाइपको फर्मुला भइसकेको छ अथवा सिम्पल क्वेसन हामीले सल्भ गऱ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामीले लङ क्वेसन सल्भ गर्छौँ र त्यतिखेरसम्मको लागि स्टे कनेक्टेड। Thank you.